पहिला मैले बाबालाई नै मनाउन सकिनँ के, डक्टरहरूले मर्छ अब केही नगर्नुहोस् भने होइन। मैले बहिनीलाई चाहिँ यहाँ बानेश्वरमा रुम खोज्न लाएँ। मैले एक महिनामा फोकटमा भाडा तिरेछु क्या, बाबालाई मनाउन नसके।
मर्छ अरे नजाने, मसँग पनि रिसाएको, किन जानु पर्यो त, मर्छ त्यो त बिरामी छ, तँलाई दिमाग छैन त, जे भन्यो त्यही गर्नुहुन्छ भनेर मसँग पनि रिसाएको।
किनकि
मैले भने बरु तपाईँ रिसाउ, म त नानीले जे भन्छ नानीको सोचेको इच्छा पुरा गर्छु भनेर आएको हामी।
सबै सरकारी हस्पिटलको डक्टरले चाहिँ अब ऊ बाँच्दैन, उसलाई चाहिँ खर्च नि नगर्नुहोस्, उसलाई हल्लाउनु नि पर्दैन भनेको थियो। सबैजना आउनुभयो के। अनि आइसकेपछि के भयो किन आएका होलान् भन्ने त अरूको मनमा भएको थियो अरे। अनि त्यति बेला सबै आइसकेपछि एकजना हजुरबा आउनुभयो। अनि उहाँ चाहिँ अलिक पिएर आउनुभयो के। अनि उहाँ आइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि लास कुरेर किन बसेको, जाम अब के हेरेर बसेको भनेर भन्नुभयो क्या। गाह्रो हुन्छ रुन्छौँ, तर हामी सँगै बसेर कहिले रुँदैनौँ। म रुन्छु, राति पल्टेपछि रुन्छु, त्यो बाइपाप मेसिनले सास लिन सक्दैन के, त्यो कराउँछ म रोएको त्यो हुन्छ नि त, अब नाकमा हावा पस्दैन, अनि त्यो भित्र जान खोज्दाखेरि साउन्ड आउँछ।
अरूको छोराछोरीले बरु रुवाएको छ, जसको राम्रो छोराछोरी छ नि रुवाएको छ, मेरो छोराछोरीले कहिल्यै रुवाएको छैन, खुसी राखेको छ मलाई।
छैन है, है खुसी राखेको छ।
सुत्न, पढाउन, यताउता सबै कुराहरू चाहिँ फ्यामिली मेम्बरले गराउने। मसल्सहरू चाहिँ विक हुँदै जाने हो अनि लाइक सेल्सहरू मर्दै जाने हो। नर्मली 3 मन्थमा नर्मल मान्छेको चाहिँ सेल्स जन्मिँदै मर्दै गर्छ भनेपछि हाम्रो चाहिँ एकचोटि लाइक बर्न भएपछि चाहिँ फेरि मर्ने टाइपको।
अब डक्टरले पनि धेरै बाँच्दैन भन्नुहुँदैछ नि यो मस्कुलर डिस्ट्रोफीको बिरामीलाई है।
हजुर, डक्टरले चाहिँ लाइक एज तोकेको छ अनि त्योभन्दा माथि चाहिँ बाँच्न सकिँदैन भनेको छ।
तपाईँ कति वर्षको हुनुभयो?
त्यसैले म चाहिँ अहिले 22 रनिङ हो।
भाइले चाहिँ एकान्त मात्रै रुचाउँछ क्या। अब 18 वर्षको भयो, धेरै सपनाहरू थियो, राम्रो हिँडेको, सबै कुरा गरेको होइन। अब अहिले यो अवस्था भइसकेपछि त कसलाई नै राम्रो लाग्छ र। छोरी मान्छे मरे चाहिँ बाउले छुनु हुँदैन, अनि काठक्रियाहरू पनि गर्नु हुँदैन। छोरीहरूलाई चाहिँ पुर्ने चलन छ क्या, जलाउने। हामी हिन्दू हो नि त, अब बिहे गरेकोले चाहिँ जलाउने, अनि बिहे गरेकोलाई चाहिँ जलाउने, छोरीलाई चाहिँ अब छोरीलाई भयो, अनि छोराले जनै लाएको छैन भनेपछि छोरालाई पनि जलाउन मिल्दैन। अनि आमा बुवाले चाहिँ त्यति बेला नै हामी दिल्लीबाट आएपछि म चाहिँ 17 वर्षको भइसकेको थिएँ, 18 वर्ष भनेको थिएँ नि त। अब छोरी मरिहाल्छ भनेर चाहिँ बहिनी र मेरो बेल विवाह गराउनु भयो। जति बेला पनि एक्लो बसिरहेको हुन्थेँ, के सोच्थेँ, म त भिरमा गएर पनि हाम फाल्न सक्दैन, डोरी ल्याएर झुन्डिन पनि सक्दैन, विष ल्याएर पनि पिउन सक्दैन भन्ने जस्तो लाग्थ्यो क्या। अनि अहिले चाहिँ मलाई के लाग्छ, जब त्यो मलामी आउनुभयो र मलाई चाहिँ 6 महिना बाँच्छ भनेर त्यसपछि मलामी आउनुभयो, त्यसपछि अर्को ठाउँमा गएर गाह्रो भइसकेको थियो, चेक गराएपछि अब 6 महिना मात्र टाइम छ, उसलाई हलचल नगराउनु भनेर मलाई चाहिँ डेट दिइसकेको रहेछ, मलाई थाहा थिएन।
धनगढीबाट रिफर गरेको।
अनि त्यहाँदेखि घर पठाइसक्यो,
ए मृत्यु हुन्छ भनेर डाक्टरले डेटै दियो है।
घर पठाइदियो।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म पेप्सी कोला टाउन प्लानिङमा छु र आज तपाईँहरूमाझ एकदमै दुःखद र एकदमै डरलाग्दो, एकदमै दयनीय अवस्थाको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। र एउटा परिवारको 3 जना सदस्यको नै पूर्ण रूपमा अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य एकदमै कहाली लाग्दो छ। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने एकदमै अचम्म र कसरी चाहिँ यो परिवारले गुजारा गरेको छ होला भनेर तपाईँहरूले सोच्नुहुनेछ, एकचोटि सोच्न बाध्य हुनुहुनेछ। 3 जना जो भाइ हुनुहुन्छ, 2 जना बहिनीहरू हुनुहुन्छ, एकजना मात्र सपाङ्ग हुनुहुन्छ र उता साइडमा एकजना भाइ हुनुहुन्छ जो हिरा बोहरा बहिनीको सहारा लिनका लागि भाइ पनि यहीँ सँगै बस्नुहुन्छ। र यो कथा व्यथालाई लिएर आज हामीले तपाईँहरूमाझ पूर्ण रूपमा जस्ताको तस्तै देखाउनेछौँ। यदि तपाईँहरूले यो भिडियो हेरेर सहयोग गर्न मन लाग्छ भने धेरै थोरै सहयोग गरिदिनु होला, अथवा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्न भने सहयोगी माझ पुर्याइदिनु होला, अथवा भनौँ तपाईँहरूले के सक्नुहुन्छ, कसैलाई भनेर हुन्छ कि कसैलाई सोधेर हुन्छ कि अथवा यो चाहिँ कस्तो खालको रोग हो भनेर उहाँहरूसँग म सोध्ने नै छु र तपाईँहरूले नि त्यही अनुसारले उहाँहरूसँगै सल्लाह गरेर आफूले सकेको गरिदिनु होला सहयोग भन्दै म सबैलाई स्वागत गरेँ। नमस्कार है।
नमस्कार।
अब हेर्दाखेरि सबै ठिकै देखिनुहुन्छ तपाईँहरू, हैन? के भए होला र भन्ने जस्तो पनि देखिन्छ, तर भित्री रूपमा कयौँ पीडाहरू र बनाउन धेरै दुःख कष्ट छ। तपाईँको नाम हिरा बोहरा,
हजुर, मेरो नाम चाहिँ हिरा बोहरा।
घर चाहिँ कहाँ हो तपाईँको?
हाम्रो घर चाहिँ सुदूरपश्चिम बैतडी हो। अहिले चाहिँ हामी काठमाडौँ आएको चाहिँ 2.5 साल भइसकेको छ। हामी चाहिँ उपचारको लागि नै आएको हो र अहिले डाक्टरले यहाँ आइसकेपछि चाहिँ अब यतै बस्नुपर्छ, हस्पिटल नजिक हस्पिटलकै निगरानीमा भनेपछि हामी यहाँ बसेको।
तपाईँहरूको परिवारको 3जना सदस्य बिरामी, अशक्त, अपाङ्गता पूर्ण रूपमा।
हजुर, हामी तिनजना चाहिँ पूर्ण रूपमा अशक्त छौँ। हामी चाहिँ जन्मिँदा नर्मल जन्मेको हो र जन्मेको 4 वर्ष भएपछि चाहिँ हामीहरूलाई यो समस्याहरू सुरु भएको हो र दिन प्रतिदिन बढ्दै गएको छ।
धेरैलाई जिज्ञासा होला यो चाहिँ कस्तो रोग हो, अथवा हेर्दाखेरि बोलिराख्नु भएको छ, केही भएको जस्तो देखिँदैन भन्नु होला।
हजुर, यो चाहिँ मस्कुलर डिस्ट्रफी भनिन्छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो जिनहरूको कारणले हुने समस्या हो। हामीलाई चाहिँ 4 वर्षदेखि सुरु भएको हो यो। हुन त मस्कुलर डिस्ट्रफी धेरै प्रकारको हुन्छ, त्यसमा चाहिँ हाम्रो चाहिँ डुचेन मस्कुलर डिस्ट्रफी हो, जसको आयु पनि थोरै हुन्छ र समस्याहरू पनि एकदम छिटो नै जटिल हुँदै जान्छ।
के हो यो मस्कुलर डिस्ट्रोफी भनेको? अब धेरै नबुझ्ला, नेपालीबाट केही छ?
मस्कुलर डिस्ट्रफी भनेको चाहिँ हाम्रो उमेर अनुसार चाहिँ मसल्सहरू कमजोर हुँदै जाने र हाम्रो मांसपेशीहरूमा आउने एक प्रकारको कमजोरी हो।
ए भनेपछि तपाईँहरूको आयु पनि के छ, डाक्टरले तोकिदिएको हुन्छ
हजुर, हाम्रो आयु पनि तोकिदिएको हुन्छ। धेरैजसो त 14-15 सम्म नै बचाउन गाह्रो हुन्छ।
14-15 वर्ष।
हजुर,
तपाईँको भाइ बहिनीहरू कति वर्षको हुनुभयो?
अहिले बहिनी 22 वर्षको, भाइ 18को, अनि म त 29 भइसकेँ। तर अब त्यो चाहिँ घर परिवारले गर्ने केयर सँगसँगै आत्मबल भन्ने कुरा चाहिँ ठुलो हुन्छ यसमा।
अनि परिवारको सदस्य 3जनाको नै यस्तो कसरी भयो? अब एकजनाको चाहिँ फेरि भएको छैन, एकजना बहिनी हुनुहुन्छ तपाईँको होइन, उहाँहरूलाई सबै ठिकै छ उहाँलाई, तर 3जनामा फेरि यो मस्कुलर डिस्ट्रोफी देखियो।
हजुर, यो हामी तिनजनामा यसो भन्दाखेरि डाक्टरले चाहिँ के भन्नुहुन्छ भनेपछि यो चाहिँ कहीँ कतै एकजनालाई हुने होइन, कहिले चाहिँ घरको सबै सदस्यलाई पनि हुने हुन्छ। यो चाहिँ एउटा उमेर यो समय भन्ने हुँदैन। यदि नर्मल मान्छे छ भनेपछि 62 वर्षदेखि पनि स्टार्ट हुन्छ।
ए अब उमेरकै कुरा गर्ने हो भने अब 14-15 वर्षभन्दा बढी बाँच्न सक्दैन
होइन, लास्ट स्टेज भनेको 18 भनेको हो, 18 वर्ष राम्रोसँग केयर गरेर अब औषधि उपचारहरू सबै कुरा गरेर राख्न सक्यो, घर परिवारको हुन्छ नि त त्यो कुराहरू सबै गर्न सक्यो भने त्यति भनेको हो। अनि त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ डक्टरले चाहिँ यो समस्या छ भनेर चाहिँ यो बिरामी भएको मान्छेहरूलाई चाहिँ नभन्नु भन्छ।
हो है। अनि तपाईँले यो सिरानीहरू राख्नु भएको छ नि यो अगाडि, खासमा किन हो? ऊ बाबुले पनि राख्नु भएको छ, भाइले पनि, बहिनीले पनि राख्नु भएको छ सिरानी, सबैले लुगा अगाडि राख्नु भएको छ। अब तपाईँहरूको शरीर जुन तपाईँको त अब जुन हातको बडी त ठिक छ, तर खुट्टा सुक्दै गएको छ। ऊ सानो भाइको उता हेर्ने हो भने पुरै हात सुकिसकेको छ र यहाँ हाम्रो भाइको पनि पुरै शरीरको पेटको भागमा पुरै सुकिसकेको छ हामीले हेर्दाखेरि। यता बहिनीको पनि लगभग सुकेको छ शरीर।
यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मांसपेशीहरू दिन प्रतिदिन कमजोर हुँदै जान्छन्। यसमा चाहिँ मसल्सहरू मर्दै जाने हो र यो चाहिँ जिनहरूमा समस्या भएको कारणले गर्दाखेरि यस्तो हुने। जस्तै मासुहरू हामीले अब हेर्दाखेरि नर्मल मान्छेले सोच्दाखेरि हामीले मासु डल्लै मात्र हेर्ने हो, अनि मासु चाहिँ हाम्रो सानो सानो धुलो जस्तै कणले बनेको हुन्छ क्या। अब नर्मल मान्छेको चाहिँ जन्मेदेखि नै दिन प्रतिदिन बढ्दै जान्छ। हाम्रो चाहिँ 4 वर्षसम्म चाहिँ ग्रो हुने, त्यसपछि चाहिँ नर्मल मान्छेको सेल्सहरू 3 महिनामा पुरानो मरेर नयाँ उत्पन्न हुन्छ। हाम्रो चाहिँ त्यस्तो हुँदैन।
अनि यो सिरानी चाहिँ किन हो?
यो लुगाहरू बिना चाहिँ बस्न सक्दैनौँ हामी।
किन
हामीले चाहिँ यो अडेस लाएर बसाएको, यो खुट्टा तानेको छु, तल ब्याट छ, ब्याटमाथि चाहिँ यो खुट्टा तानेको छु, अनि यो खुट्टामाथि चाहिँ यो लुगाहरू राखेर, यो ब्याट के खाटमै खाट छ नि त, यसमा चाहिँ यो खुट्टा तानेको छु, ब्याटमा चाहिँ खुट्टाको बल छ।
ब्याट भन्नाले? हजुर। ए के छ यो खाटमा खासमा विशेष मेसिन हुन्छ?
होइन होइन, यस्तो भनेको मैले, जस्तै अब तपाईँले धरती टेक्न पैताला टेकाउनुहुन्छ है, हाम्रो टेकिँदैन नि त शरीर, अनि तपाईँले पैतालाको भरमा चाहिँ पुरै शरीर बिस्तारै स्टेप बाई स्टेप मिल्दै तपाईँ उभिने हो नि त।
हजुर। हो। हजुर हजुर।
हामीहरू चाहिँ जस्तै यो ब्याटमा खुट्टा, ब्याट छ, ब्याटमाथि खुट्टा तानेको छु, खुट्टामाथि ब्ल्याङ्केट, अनि यो भारी कम्बल, अनि यो सिरानी, अझ योभन्दा माथि माथि पनि राख्नुपर्छ मुखसम्म हात पुगाउनलाई। अनि हामी बस्न सक्दैनौँ, खुट्टाहरू सुत्छ, अनि धेरै बेर अडिन सक्दैनौँ, ढलिहाल्छौँ।
ए ढलिहाल्नुहुन्छ है।
त्यही हजुर, त्यही भएर चाहिँ यो लुगाहरूको सहारा।
अनि तपाईँले के यो हात यस्तो माथि लैजानु ओर्नु नि के के गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि?
ए यो लुगाहरू अब जस्तै यहाँसम्म पुगेछ, अब यहाँनिर चाहिँ ब्ल्याङ्केट मात्रै छ भने मेरो मुखमा हात पुग्दैन, अनि यहाँ कुइना अडाइदिएछ, यहाँ छ भनेपछि यसरी टोकेर यस्तो यो हातले अडाएर अब कति बेला यस्तो गर्नु पर्यो है, आँखासम्म पुगा सक्दैन, यो दाँतले टोकेर चाहिँ तान्ने हो।
हजुर। ए यत्तिकै तपाईँले हात लैजान सक्नुहुन्न?
यो चाहिँ हामीले आफैले आइडिया लगाएको। अब सबै कुराहरू
ए आइडिया लग भनेपछि सपोर्ट चाहियो।
सपोर्ट चाहियो। अब सबै कुराहरू जस्तै तपाईँले मेरो हात उठाएर राखिदिनु भयो भनेपछि मेरो माइन्डले चाहे जस्तो त हुँदैन नि त, मेरो बडीलाई कस्तो सजिलो भयो त्यो त मैले महसुस गर्ने कुरा हो।
हो।
त्यही भएर चाहिँ आफूलाई कस्तो सजिलो हुन्छ पुग्यो भने अलि मिलाउनको लागि मात्रै।
अब भाइ पनि हुनुहुन्छ यहाँ, बहिनी पनि हुनुहुन्छ है, थोरै कुराकानी गरौँ। नमस्कार भाइ, हजुरको नाम?
नमस्ते। जयन्त बोहरा।
अब तपाईँको दिदी हिरा है,
हो।
कति वर्षको हुनुभयो तपाईँ?
18।
18 वर्ष है। तपाईँलाई के भयो यो 18 वर्षको उमेरमा? हेर्दा राम्रो हिरो हुनुहुन्छ तर शारीरिक रूपमा अशक्त हुनुहुन्छ। तपाईँको के छ शारीरिक बनावट फरक हो?
हो।
के छ तपाईँको पेटको भागमा सानो देखेँ मैले
सुकेर।
सुकेर, अनि चाहिँ के हुन्छ यो पेटतिर दुख्ने ओर्ने हुन्छ?
अहिले त छैन त्यस्तो।
अहिले छैन है। भनेपछि के हुन्छ यसको के हुँदैछ सिम्टम्स? अब धेरै बाँचिँदैन पनि भनेको छ होइन डाक्टरले, कतिको चिन्ता लाग्छ?
केही छैन त्यस्तो अहिले।
केही छैन है। बहिनी पनि हुनुहुन्छ, बहिनी तपाईँ पनि यही रोगले नै ग्रसित हुनुहुन्छ है।
हजुर,
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ करिश्मा बोहरा।
अनि तपाईँ के छ, पढ्नुभयो कि भएन?
मैले चाहिँ ब्याचलर सेकेन्ड इयरसम्म पढेको, मतलब घरैबाट 10 पछि चाहिँ घरैबाट इक्जाम दिएको। अनि 8सम्म चाहिँ मम्मीले बाबाले दिदीले लाइक प्युठी बोकेर स्कुलसम्म पुगाएको, त्यसपछि चाहिँ इक्जाम घरैबाट दिएको।
अरू दिदी पढ्न पाउनु भएन है?
नै दिदीले चाहिँ पढ्न पाउनु भएन, बाबाले चाहिँ 6 क्लाससम्म पढ्यो स्कुल पुऱ्याएर। अनि म चाहिँ अब लाइक हुन्छ नि त त्यतिखेर हाम्रो घरमा चाहिँ पढ्नेमा भन्दाखेरि सानो दिदी अनि म थियौँ। अनि दिदीले चाहिँ उपचारको क्रममा यताउता हुँदाखेरि चाहिँ दिदीले पढ्नु पाएन। अनि मेरो त्यतिखेर मन थियो लाइक हुन्छ नि त आफू सँगको साथीभाइहरू देख्दाखेरि नै यार यिनीहरू गरिरहेछन् म केही गरिरहेको छैन भन्ने टाइपको त्यस्तो थटहरू आएर चाहिँ लाइक हुन्छ नि त जसरी भए नि लाइक इक्जाम दिनु छ पढ्न छ भन्ने कुरा चाहिँ आउँथ्यो। सो ब्याचलर सेकेन्ड इयरसम्म चाहिँ घरैदेखि पढेको।
भएको चाहिँ के हो खासमा? अब तिनैजनालाई सेम होइन, तपाईँहरू तिनैजना उपचार नै नहुने त्यस्तो रोग रहेछ यो, धेरैले नबुझ्ने पनि होइन, अब सबैलाई बुझाउन पनि नसकिने।
हामीलाई चाहिँ मस्कुलर डिस्ट्रफी भएको, यो चाहिँ लाइक धेरै मान्छेमा कमजनालाई देखिने तर घातक देखिने टाइपको रोग हो। रोग भन्दाखेरि अब यो सरुवा रोग नै होइन, डिसिज मात्र, मतलब के गर्न नसक्ने सबै कुरा चाहिँ फ्यामिली मेम्बरले गराइदिनु पर्ने, खानादेखि लिएर एभ्रिथिङ लाइक वासरुम जान, सुत्न, पढाउन यताउता सबै कुराहरू चाहिँ फ्यामिली मेम्बरले गराउने। मसल्सहरू चाहिँ विक हुँदै जाने हो अनि लाइक सेल्सहरू मर्दै जाने हो। नर्मली 3 मन्थमा नर्मल मान्छेको चाहिँ सेल्स जन्मिँदै मर्दै गर्छ भनेपछि हाम्रो चाहिँ एकचोटि लाइक बढ्न भएपछि चाहिँ फेरि मर्ने टाइपको।
अब डाक्टरले पनि धेरै बाँच्दैन भन्नुहुँदैछ नि यो मस्कुलर डिस्ट्रोफीको बिरामीलाई है।
हजुर, डक्टरले चाहिँ लाइक एज तोकेको छ अनि त्योभन्दा माथि चाहिँ बाँच्न सकिँदैन भनेको छ।
तपाईँ कति वर्षको हुनुभयो?
त्यसैले म चाहिँ अहिले 22 रनिङ हो।
22 वर्ष। 15 देखि 18 वर्षसम्म डाक्टरले दिएको छैन डेट।
हजुर हजुर, 15देखि 18सम्म दिएको। तर आत्मविश्वास अनि फ्यामिली मेम्बरको केयर अनि सबै कुराहरूलाई एक्सेप्ट गरेपछि आफूभन्दा तलको मान्छे जो हुनुहुन्छ उहाँहरूलाई त समटाइम केयर नै मिल्दैन, फ्यामिली मेम्बरले एक्सेप्ट नै गरेको हुँदैन, लाइक रोडमा छोडेको यताउता, त्योहरू देख्दाखेरि चाहिँ आफूलाई आफैले मोटिभेट गरेर चाहिँ अगाडि बढ्ने टाइपको।
अनि के छ, कतिको पिरोल छ, कतिको चिन्ता लाग्छ जुन मृत्यु कोही अब भनौँ न डाक्टरले नै त्यो समय भन्दै गर्दाखेरि चाहिँ कतिको डर लाग्छ?
त्यो त अब धेरै लाग्थ्यो नि डर त, लाइक हुन्छ नि त अहिलेको एजमा हामीसँगको साथीभाइहरूले फ्यामिली मेम्बरले आमा बुवालाई धेरै खुसीहरू यताउता दिएको छ, बट हामीले चाहिँ त्यस्तो केही नै गरेनौँ। अनि प्लस लाइक हुन्छ नि त आफै मर्ने खबर आफैलाई थाहा हुँदा हुँदा नि आफू बाँच्नु is big thing न। त्यसैले लाइक हुन्छ नि त अब लाइक हुन्छ नि समटाइम गाह्रो भयो भनेपछि नि हाँसेर एक्सेप्ट गर्छौँ कि लाइक हुन्छ नि त एक दिन त जाने हो, ढिलो लाइक चाँडो भयो भने तर पनि लाइक हुन्छ नि त।
ढिलो चाँडो आखिर होइन मान्छेको चोला भएर जन्मिस। यता बहिनी सोध्दै
बहिनीबाट होइन,
भयो भयो अहिले
पढाइबाट जाउँ है, पढाइबाट
भयो अरे।
नाइ भयो होला।
छाड्दैन भयो,
यता होइन कि पढाइमा थियो र हामी अघि कुरा।
पढाइबाट।
हजुर,
पढाइ चाहिँ कहाँसम्म पुग्यो तपाईँको?
पढाइ चाहिँ bachelor second year।
Bachelor second year भनेपछि कसरी जानुहुन्थ्यो तपाईँ? स्कुल जान सक्नुहुन्थ्यो?
स्कुल चाहिँ जान सक्दैन थिएँ पहिला 6, 7, 8सम्म चाहिँ आफैले गएको, बिस्तारै 6सम्म चाहिँ पुरै लाइक हिँडेरै गएको। त्यसपछि चाहिँ कहिले मम्मीले बोक्नुहुन्थ्यो, कहिले लाइक दिदीले, अनि त्यसपछि चाहिँ बिस्तारै बढ्दै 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 गर्दाखेरि चाहिँ फेरि पिठ्युमा बोकेर चाहिँ लग्नु भएको। 8सम्म चाहिँ स्कुलै लाइक बोकेरै पढेको, अनि त्यसपछि चाहिँ घरबाट इक्जाम दिएर ब्याचलर सेकेन्ड इयरसम्म पढेको।
ब्याचलर सेकेन्ड इयरसम्म। अनि के छ हिराजी, के भयो तपाईँलाई?
ए हात मिलाउनु
ए के को लागि यो चाहिँ?
त्यो हात तल खसेको थियो कि मलाई गाह्रो भएर।
ए हात तल खस्यो भने नि सकिन्न है।
यो झुन्ड्याए जस्तै हुन्छ कि अङ्गहरू, अनि यस्तो गऱ्यो भने अलि यहाँ बल पर्छ नि त पछि।
ए ब्यालेन्स गरेर आफूले मिलाउने हो सबै है, यो जम्मै आइडिया हुनुपर्छ होइन।
हजुर हजुर, यो सबै हामीले आफूले आइडियाहरू लिएको।
अनि तपाईँ के छ, कति वर्ष भइसकेपछि चाहिँ तपाईँको यो डिस्ट्रपी देखियो खासमा, यो मसल डिस्ट्रपी?
हामीलाई 4 वर्षको उमेरदेखि देखिएको।
4 वर्षको उमेरदेखि। भनेपछि उपचार गर्नु भएन?
उपचार हामीले धेरै गराएको। उपचार हामीले नेपालको त सबै हस्पिटल धाइसक्यौँ, हुँदाहुँदै इन्डियाको पनि दिल्लीदेखि लिएर राजस्थान अब सबै ठाउँ गएको। अनि हामीलाई चाहिँ 2011-12 चाहिँ दिल्लीमा चाहिँ थाहा भएको मस्कुलर डिस्ट्रोफी हो भनेर। बहिनीको चाहिँ खुट्टादेखि मासु काटेर चाहिँ युएस पठाउनु भएको थियो। अनि त्यति बेला चाहिँ इन्डियामा पनि त्यति धेरै जानकारी थिएन यो सम्बन्धी। अनि हाम्रो जेनेटिक टेस्ट भनेको एम्समा मात्रै हुन्छ।
अनि यो अमेरिकामा जाँदा पनि तपाईँहरूको यो मस्कुलर डिस्ट्रपी ठिक नहुने हो?
छैन, यसको उपचार छैन। हामीले औषधि उपचार गरिराख्नुपर्छ, किनकि जस्तै मेसिनहरू भयो, समस्याहरू बढ्दै गर्दाखेरि साधनहरू चाहिन्छ। अनि हामीहरूले भिटामिनहरू हरेक औषधिहरू चाहिँ खाइराख्नुपर्छ, त्यो छुटाउन मिल्दैन। छुटायो भनेपछि ब्लड जम्ने, दुख्ने, पोल्ने होइन, सास लिन गाह्रो हुने धेरै समस्याहरू बढ्दै जान्छ कि छिटो च्याप्छ। औषधिहरू खाइराख्नुपर्छ।
उता बैतडीमै हुनुहुन्थ्यो तपाईँ होइन त्यो समयमा? अब उपचार त्यहाँ गाउँघरमा त धेरै थाहा भएन होला, न उपचार ढिला भएको त होइन नि है?
होइन, मेरो पालीमा चाहिँ अलि अब दिल्लीमा चाहिँ त्यो त्यति बेला सायद मेरो हुँदा चाहिँ त्यति धेरै थाहा थिएन।
अनि मेरो गर्दा त अब धामी झाँक्री यो त्यो गर्दा गर्दै अब हस्पिटलहरू पनि धाइयो। त्यो सँगसँगै हामी सुदूरपश्चिमको मान्छे अब धामी झाँक्री होइन यस्तो त्यस्तो भनेर अब त्यो कुराहरूमा पनि लागियो। अनि बहिनीलाई देखिने बित्तिकै चाहिँ बहिनीलाई चाहिँ सिधै दिल्ली लग्यौँ। अनि बहिनीको चाहिँ लगभग 2 सालसम्म त्यहाँनिर चाहिँ चेकअप भयो पुरै बडीको। अनि उसको चेकअप भएपछि युएसदेखि रिपोर्ट आयो यस्तो यस्तो भनेर। अनि त्यहाँदेखि रिपोर्ट आइसकेपछि डक्टरले चाहिँ पुरै फ्यामिलीलाई ल्याउन भन्नुभयो क्या। अनि बाबा, भाइ, मम्मी र बहिनी उता हुनुहुन्थ्यो। ऊ हिँड्न सक्ने फोटोमा छ बहिनी, ऊ बहिनी अनि म माइलो बहिनी, म घरमा थियौँ। अनि मलाई चाहिँ उठाउन सक्ने चलाउन सक्ने कोही थिएन। अनि त्यति बेला चाहिँ 3 महिनासम्म म सुरुमा भित्रको भित्रै बसेको भनेको त्यति बेला हो। अनि त्यति बेला चाहिँ फेरि उसलाई देखिएपछि भाइको चेक गर्यो, भाइ हिँड्थ्यो, भाइलाई पनि त्यही हुन्छ भनिदियो। अनि भाइलाई पनि त्यही हुन्छ भनिसकेपछि सबै कुराहरू जानकारी गराइसक्यो। अब त्यो समय एकदम बाबा मम्मीको लागि चाहिँ अब यस्तो यस्तो हो, तपाईँको छोराछोरी यति बाँच्छन्, यो यो समस्या हो, यो यो देखिन्छ भनेर जानकारी गराइसकेको थियो। अनि त्यसपछि म र राम्रो बहिनीलाई भाइलाई देखिसकेको थियो। त्यहाँ डक्टरले हेर्दाखेरि चाहिँ हुन्छ भन्ने सम्भावना देखाइसकेको थियो। अर्को बहिनी नि ल्याउनु भन्नुभयो। अनि उता लगेर हाम्रो सबैको चेक गर्यो। चेक गर्दा चाहिँ बहिनीको चाहिँ पोजिटिभ देखाएन,
एकजना बहिनीको चाहिँ पोजिटिभ देखाएन, अरू सबैको नेगेटिभ देखियो है।
सबैको देखियो।
भनेपछि अब तपाईँ गाउँ घरमा भनौँ न रहँदै गर्दा तपाईँ अब जेठी छोरी घरको, तपाईँले चाहिँ केही हदसम्म अरू भाइ बहिनीले भन्दा चाहिँ तपाईँले बढी भोग्न पऱ्यो नि होइन, दुःख सङ्घर्ष।
हजुर
अब बैतडी जस्तो जुन एउटा विकट ठाउँमा चाहिँ हेर्ने दृष्टिकोण पनि फरक थियो नि है।
हजुर एकदमै। अब
छोरी मान्छे अब त्यही माथि पनि तपाईँ बिरामी हुनुभएपछि त झन् त्यो समाजले हेर्ने दृष्टिकोणदेखि लिएर हरेक भोग्नु पऱ्यो।
हजुर त्यो त अब पहिला सानैदेखि भोगि नै रहेको थियो त्यो कुरा त। अब त्यो कुराहरू त अहिले पनि हामी यता बस्दा पनि धेरैजनाले होइन अहिले पनि उतादेखि के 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 कुराहरू भनेको आइरहेको हुन्छ होइन। अब त्यो त समाजले हेर्ने दृष्टिकोण त कतिपय अब जे होस् मेरो त फ्यामिली मेम्बरले त बुझेछ, कतिको त फ्यामिलीले पनि बुझ्दैन है। आमा बुवाले नै नबुझेर धेरै गाह्रो भएको पनि हुनुहुन्छ। तर गाउँ समाजदेखि चाहिँ अलि त्यो धेरै भोगियो।
तपाईँको भनौँ न मृत्युको खबर सुनेर अथवा गाउँलेहरू चाहिँ मलामी पनि आयो भन्ने जुन सुनेको थिएँ नि मैले, हो?
हजुर म चाहिँ पढेको होइन। मलाई चाहिँ दिल्लीदेखि आउँदाखेरि मैले बाटोमा चाहिँ मेरो मामा घर पर्थ्यो। अनि त्यहाँनिर चाहिँ मैले थाहा पाएको मेरो आयु कम छ भनेर। अनि कम छ भन्ने मैले सुनेको थिएँ, तर त्यति बेला मलाई कसैले भनेको थिएन। मैले चाहिँ सुनेको माथि रुममा थिएँ। अनि त्यति बेला चाहिँ मैले पढ्न लेख्न सिकेको हो। अनि पढ्न लेख्न सिकेपछि मैले यो सम्बन्धी चाहिँ धेरै कुराहरू पढेको छु। अनि यो सम्बन्धी पढेर चाहिँ अहिले आफूलाई बचाउन, भाइ बहिनीलाई बचाउन सकेको छु। अनि मलाई चाहिँ सबै सरकारी हस्पिटलको डक्टरले चाहिँ अब ऊ बाँच्दैन, उसलाई चाहिँ खर्च नै नगर्नुहोस्, उसलाई हल्लाउनु नै पर्दैन भनेको थियो। अनि म 3 महिनासम्म बिरामी परेँ। अनि मलाई सास लिन गाह्रो भएको थियो क्या। अनि म कालो निलो भइसकेको थिएँ। अनि बाँच्ने सम्भावना एकदम धेरै कम भनेको थियो। अनि घरमा ल्याएपछि अब यत्तिकै राखिरहेको थियो। अनि एक दिन चाहिँ म मऱ्यो भनेर चाहिँ सबै मलामी आउनुभयो। अनि सबै आइसकेपछि त्यो दिनदेखि मलाई सजिलो भएको थियो। अनि त्यसपछि
किन खासमा तपाईँ मऱ्यो भनेर कसरी थाहा पायो?
खै अब म यस्तो भयो, म सुतिरहेको थिएँ बेडमा। त्योभन्दा पहिला चाहिँ म त्यो सुनेको कुराहरू दिमागमा घुस्न सक्ने त्यो अवस्थामा थिएन क्या। अनि जति बेला मलामी आउनुभयो, एकजना गाउँको हजुरबाले चाहिँ कसरी थाहा भयो भन्दाखेरि बिचमा हाम्रो घर थियो, तिनतिरदेखि बाटो पर्थ्यो क्या। अनि आउनुभयो, आएपछि चाहिँ सबैजना आउनुभयो के। अनि आइसकेपछि के भयो, किन आएका होलान् भन्ने त अरूको मनमा भएको थियो अरे। अनि त्यति बेला सबै आइसकेपछि एकजना हजुरबा आउनुभयो। अनि उहाँ चाहिँ अलिक पिएर आउनुभयो क्या। अनि उहाँ आइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि लास कुरेर किन बसेको, जाम अब के हेरेर बसेको भनेर भन्नुभयो क्या। अरूले त भन्न सक्ने भएन होइन, अब कोही रोएको छैन, कराएको छैन, मम्मी पनि सिरानीमा बसेको थियो, आन्टीहरू बाबा मम्मी सबै मलाई घेरेर बसेको थिए।
अब घरको जेठो छोरी हो है, अब 22-23 वर्षको उमेरमा मर्दैछ भनेपछि त कुनै पनि होसमा हुँदैन। अनि सबैजना बसिराख्नु भएको थियो। अनि सबैले पल्टेर हेर्दाखेरि के बोल्नु भएको भन्दाखेरि अब अरूले राम्रो मान्छेले भन्ने कुरा त भएन। अनि उहाँले भनेपछि आन्टीले भन्नुभयो के बोल्नुभएको तपाईँ, हिराको मम्मी कराउँछ भनेको। अनि उहाँले भन्नुभयो मेरो छोराले म जान्छु मलामी भन्दै थियो, मैले म जान्छु भनेर आएको भनेपछि सबैजना हामी पनि त्यही सुनेर आएको भनेर भन्नुभयो।
ए भनेपछि तपाईँको लागि मलामी पनि आयो एउटा जिउँदो मान्छेलाई है, यो
हजुर
मरिसक्यो भनेर
समाजमा मरिसक्यो भनेर।
हजुर, त्यो गाह्रो भएको थियो।
सबै गाउँभरि मरिसक्यो भन्ने चलेको।
अनि आमा, जस्तो कि त्यो समयमा चाहिँ तपाईँले अब सबै हेर्नुपर्ने हुन्थ्यो होला, पहिला एउटा छोरीलाई हेर्नुपर्ने हुन्थ्यो, पछि त तपाईँले फेरि दुईटा सन्तान थपियो है,
हजुर हजुर,
के के गर्नुपर्ने हुन्छ उहाँहरूलाई चाहिँ स्याहार सुसार?
सबै कुरा गर्नुपर्छ, खानादेखि टोयलेटसम्म सबै कुरा गर्नुपर्छ। सुताउनु, उठाउनु, ओल्टाउनु, पल्टाउनु सबै कुरा गर्नुपर्छ।
भनेपछि बिहानदेखि बेलुकासम्म तपाईँले आफैले नै हो है तिनवटा यो सन्तानलाई?
अहिलेसम्म यी दुईले खाना खाएको छैन, हिजो 10 बजे खाएको।
किन?
अब राति गाह्रो हुन्छ, सुत्दैन। बाबु 5 बजे सुतेको, यो 3 बजे सुतेको। ए त्यो 3 बजेसम्म उसलाई 3-4 चोटि पल्टाउनु पर्यो।
तपाईँ पनि सुत्नु भएको छैन है? के रहेछ त आमा यो जिन्दगी भनेको है? अब तिनवटा, अब तपाईँको सन्तान चारजना हुनुहुन्छ होइन, अब तिनजना पूर्ण रूपमा अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ। तपाईँले धेरै दुःख सङ्घर्ष सन्तानको लागि त्याग गर्न पर्यो।
मेरो लागि संसार भनेको छोराछोरी हो होइन, सन्तान हो। म जे परे पनि सहन्छु, सहन सक्छु भन्ने छ। अब बुढो हुन्छ, अहिले त म सक्छु, अब बुढो भयो भने गाह्रो छ नि, उमेर जाँदा जाँदै।
यदि म भइनँ भने कसले हेर्छ यो सन्तानलाई भन्ने त्यो पिरल छ नि।
त्यही त छ नि। मैले एकछिन छोड्नु पर्दैन, टोयलेट गए पनि तिनीहरूले कराउँछन्, मलाई गाह्रो भयो एउटाले भन्छन्, मलाई गाह्रो भयो अर्काले भन्छ, होइन त? त्यस्तो छ।
अनि अब जुन यो मस्कुलर डिस्ट्रफी रोग चाहिँ भनौँ न थोरै समय बाँच्छ भनेर जुन डाक्टरले नै घोषणा गरिसकेपछि चाहिँ अब एउटा आमाको मन है कसरी सम्हाल्नु भयो तपाईँ त्यो समय?
त्यही त भने अब के गर्ने, किस्मतमा जे हुन्छ त्यही त सहनै पर्छ होइन, परेको कुरालाई।
सुरुमा अब एउटा सन्तानलाई जुन त्यो रोग देखियो, फेरि दोस्रोलाई देखियो, तेस्रोलाई, त्यस्तो भयो आमा के हो खासमा?
होइन, पहिला उसलाई देखिने बेला त हामीलाई थाहा भएन, राम्रो भइहाल्छ भनेर गाउँघरको होइन हुन्छ नि जडीबुटी गर्ने, के के धामी झाँक्री सबै गरेको। फेरि यो कान्छी नानीलाई देखेपछि फेरि भयो चिन्ता पर्यो, अब यो बिराम हो, यो धामी झाँक्रीले राम्रो हुँदैन भनेर फेरि हस्पिटलतिर गएको, दिल्लीतिर गएको। बाबुलाई त कहाँ हुन्छ त हुँदैन, राम्रो छ भन्ने सोचेको थियो। बाबु त राम्रै छ त दिल्ली लगेको नि।
है सबै ठिक हुँदा पनि दिल्ली लैजानु भयो, पछि यस्तो भएको हो बाबुलाई चाहिँ।
यसलाई अलिअलि देखा पर्यो, उसको जसो लक्षण देखा पर्यो, त्यही बेला दिल्ली लगेको।
के छ आमा, अब उहाँहरूले केही गर्नै सक्नुहुन्न के भएको खासमा? हेर्दाखेरि अब सबै ठिक छ जस्तो देखिन्छ।
हेर्ने मान्छेले त नाटक पारेको, नक्कल पारेको, आमालाई किन दुःख दिनु पर्यो भन्छ है। अब मलाई थाहा छ होइन कति गाह्रो हुन्छ, ऊ सबै लुगा घेरेर मात्र बसाउँछु, राति कति यता गर्ने उता गर्ने होइन, बसेको बेला पनि गाह्रो हुन्छ। किनभने अब बुझ्नेले बुझ्दैन, कसैले त बुझ्छन्, को त बुझ्नै बुझ्दैन, नक्कल पारेको त्यति राम्रो भन्नुहुन्छ।
भनेपछि अब दिसा पिसा सबै यहीँ,
सबै बेडमा गराउनु, केही सक्ने होइन।
भनेपछि अब तिनजना, अब एकजना अझ भाइ थपिनु भएको छ है।
ऊ बिचरा पनि अब के गर्ने त, उसले पनि हिरा दिदीसँग बस्छु मलाई सजिलो हुन्छ भनेर अब ठिकै छ जे भए पनि होइन त। उसको मनले दिदीसँग खुसी भयो भने जहाँसम्म सक्छ बस्छ, जे पुग्यो त्यही बाँडेर खान्छन् होइन त, के गर्ने,
अनि बाबु नानीहरूले चाहिँ के भन्नुहुन्छ नि तपाईँलाई? चिन्ता नगर्नु भन्नुहुन्छ?
चिन्ता नगर्नु भन्नुहुन्छ। अब चिन्ता त भइहाल्छ, हामी छौँ गर्छौँ भन्छन्। अब सक्दो केही सकिँदैन होइन,
अनि आर्थिक अवस्था चाहिँ कस्तो छ आमा? अब कसरी चाहिँ अहिलेसम्म तिनवटा सन्तानलाई हुर्काइराख्नु भएको छ?
केही छैन त्यो त। अब कोही साथीभाइले माया गरेर होइन, हिराले जसरी जे गरे पुर्याएको छ। मैले त यत्तिकै हो, स्याहार्नु मात्र हो, अरू केही थाहा छैन मलाई।
थाहा छैन है।
हो, हिराले जे गर्छ जसरी गर्छ होइन।
भनेपछि सबै उहाँले टारिराख्नु भएको छ।
हजुर,
अब भनौँ न, अब यस छोटो समयमा भनौँ न मृत्यु हुन्छ भन्दै गर्दाखेरि चाहिँ आश पनि मारिसक्नु भएको रहेछ, मलामी समेत आइसकेको रहेछ नि।
मलामी आइसकेको, काठमाडौँ किन लानु पर्यो त, मर्छ बाटामा भनेर सबैले घरको मान्छेले पनि रिसाएको होइन त। मैले भने होइन, जे हिराको इच्छा छ, नानीको इच्छा छ होइन, बाटामा मऱ्यो भने त्यही नै छोडिदिउँला, संसार एक दिन सबैले छोड्नु हो, म उसको इच्छा पुरा गर्छु भनेर आएको हो। त अहिले सरकारी हस्पिटलमा त तिनैलाई एउटै बेडमा राख्यो, यसको इलाजै छैन भनेर त्यतिकै फेरि गारन्टीमा लगेर फेरि उपचार भयो।
है।
अहिले त राम्रो भएको छ नि।
एउटा चिज जस्तो कि अब बैतडीतिर चाहिँ भनौँ न एउटा समाजमा अलिकति फरक छ क्या त्यहाँको परम्परा होइन, रीतिरिवाज। छोरी मान्छेको चाहिँ क्रिया गर्नुहुन्न भन्ने कुराहरू पनि आउँछ नि है।
हजुर, छोरी मान्छे मरे चाहिँ बाउले छुनु हुँदैन अनि काठक्रियाहरू पनि गर्नु हुँदैन। छोरीहरूलाई चाहिँ पुर्ने चलन छ क्या। जलाउने, हामी हिन्दू हो नि त। अब बिहे गरेकोले चाहिँ जलाउने, अनि बिहे गरेकोलाई चाहिँ जलाउने, छोरीलाई चाहिँ अब छोरीलाई भयो अनि छोराले जनै लाएको छैन भनेपछि छोरालाई पनि जलाउन मिल्दैन। अनि आमा बुवाले चाहिँ त्यति बेला नै हामी दिल्लीबाट आएपछि म चाहिँ 17 वर्षको भइसकेको थिएँ, 18 वर्ष भनेको थिएँ नि त। अब छोरी मरिहाल्छ भनेर चाहिँ बहिनी र मेरो बेल विवाह गराउनु भयो। अनि त्यसपछि भाइ त्यति बेला हिँड्थ्यो।
शालिग्रामसँग बिहा गराएको,
किन आमा?
सिन्दुर चलाएको नि, त्यो भगवान्सँग बिहा गराएको
अनि
ए क्रिया गर्नुहुन्छ बाबुआमाले भनेर चाहिँ बेल विवाह गरिदिनु भयो
हो।
हजुर, क्रिया गर्नुहुन्छ।
है। अब आयु छोटो छ भनिसकेपछि बाबा आमाले के गर्ने भन्ने भयो है।
ओ हजुर, अनि के भन्नुभयो भन्दाखेरि यो जन्म त यस्तो भयो मेरो छोरीको, अब मरेर पनि काठक्रिया नपाउने यत्तिकै कसरी राख्ने भनेर चाहिँ बाबाले चाहिँ त्यति गर्नुभएको।
अर्को जुनी त राम्रो। शालिग्रामसँग महायज्ञ लागेको थियो।
हजुर,
2-5 जना बाहुन घरमा बोलाएर कसरी हुन्छ के हुन्छ भने त ल त्यो त राम्रो हुन्छ भनेर शालिग्रामसँग बिहा गराउने भन्यो।
राखेर। हजुर।
शालिग्रामसँग रे मैले सिन्दुर मैले हालिदिएको होइन, मम्मीले हाल्नु राम्रो हुन्छ, मम्मीले हाल्नु पाउँछ भनेर यो दुइटैको गरेको।
भनेपछि आयु छोटो छ भनौँ, लामो समय बाँच्न सक्दैन भनेपछि त्यो पिर भयो तपाईँहरूलाई, पछि हामीले क्रिया गर्न नपाउने हो कि अथवा केही हुने हो कि भनेर चाहिँ बेल विवाह गरिदिनु भयो है।
हजुर हजुर, हो हो, शालिग्रामले बिहा।
भनेपछि त त्यहाँ बैतडीमा हेर्ने भनौँ न यो दृष्टिकोण धेरै फरक छ है अन्तभन्दा।
फरक छ
कुरा काट्छन् होला आमा,
कुरा त धेरैले काट्छन्,
कसरी सम्हाल्नु भएको छ तपाईँले यत्तिको हुँदा हुँदै पनि? एउटा आमा त भनौँ न संसारलाई जित्न सक्छिन् भन्छ नि।
त्यहाँको मान्छेले त धेरै कुरा काट्छन्, यसको छोराछोरी यस्तो छ रे होइन, पछि छोराछोरी भएन रे भन्ने के हेप्ने के पछि छैन भनेर।
हामी चाहिँ अहिले जिउँदैछौँ, तर बाबाको चाहिँ अप्ताल सन्तान मरिसक्यो भनेर कुरा त्यस्तो गर्छन् क्या।
हजुर।
त्यति बेला दुख्छ क्या मुटु। अब हामी जिउँदो हुँदा हुँदै चाहिँ त्यतिसम्म सुन्दाखेरि चाहिँ गाह्रो लाग्छ।
त्यो पनि बाबु छँदैछ नि अझ त, छोरीको त कुरा छोडिदिनु, पहिला त छोरा के हो छोरी के हो होइन, सन्तान त एउटै हो नि। त्यो पछि अझ बाबु छ, तिनवटा छोरी छ।
त्यस कारणले गर्दा पनि तपाईँहरूले यो चारवटा सन्तान जन्माउनु भएको हो है, छोराको लागि जन्माउनु भयो।
हजुर, छोराको लागि यसको छोरा छैन रे भन्ने, छोरा छैन रे, यसको अर्को बिहा गर्नुपर्छ रे, छोरा छैन भनेर हेप्ने के गाउँको मान्छेले, घरको बाहिरको सबैले हेप्ने।
हजुर। त्यसपछि सबै तिनैजना अब भनौँ न शारीरिक रूपमा पूर्ण रूपमा अशक्त हुनुभयो अथवा भनौँ अपाङ्ग हुनुभयो है।
हजुर हजुर हजुर,
अब ठिकै छ, अब हामीले लामै कुराकानी गऱ्यौँ र तपाईँलाई के गाह्रो भयो?
उसलाई त त्यस्तै हो, बेला बेलामा गाह्रो भएर कहीँ छोड्नु पर्दैन मैले।
हजुर, हेरिराख्नुपर्छ है, के गर्नु, जस्तो पर्छ त्यसरी नै टर्छ भन्ने एउटा भनाइ छ नि आमा।
यही त रहेछ नि है जिन्दगी।
हजुर, केही छैन, मर्ने त सबै एक दिन मर्ने हो होइन।
हजुर।
अब मान्छेले त्यस्तो भन्छन्, त्यस्तो हेप्ने, यसको छोराछोरी यस्तो छ रे, रोगी रे भन्ने है।
कहिलेकाहीँ एकान्तमा रुनुहुन्छ आमा तपाईँ?
किन नरुनु न, सबैले भन्नुहुन्छ तँ त हाँसिएर बसिया छ, तँलाई त पिर छैन भन्नुहुन्छ होइन। अब पिर छ कि छैन मलाई थाहा छ त्यो त। अब म रोएर बस्छु, मेरो नानीहरूलाई कसले स्याहार्छ त?
हामीले बाँधेर बसेका छौँ क्या मम्मीलाई, मम्मी बाबालाई। अहिले चाहिँ उहाँहरूको अब यस्तै भए पनि मान्छेले बाहिरदेखि हेर्दाखेरि ला मम्मी बाबालाई दुःख दियो कतिले भन्छ क्या। म टिकटक चलाउँछु होइन, अनि कतिले के भन्छ आमा बुवालाई कति दुःख दिएको, कुनै संस्था छैन, कतै राखे हुँदैन, यस्तो गरे हुँदैन, त्यस्तो गरे हुँदैन भन्नुहुन्छ। उहाँहरू त हामीलाई हेरेर बाँचेको छ नि त। बाहिरको
म त त्यस्तो संस्थामा त राख्दैन, आफू त छोड्नै सक्दैन म त एकछिन होइन।
छोड्न सक्नुहुन्न है। आफ्नो सन्तानको माया यति यो अपरम्पर हुन्छ भनिन्छ। र त्यो अक्सिजन सिलिन्डर छ नि, खासमा के अक्सिजन दिनुपर्ने हो तिनैजनालाई?
भाइ बहिनीलाई चाहिँ बेला बेला लाउनुपर्छ अक्सिजन। मैले चाहिँ 24 घन्टा लाउनु भनेको, अहिले अक्सिजन मात्रै होइन, अक्सिजन भनेको सास दिने मात्र हो।
यो बाइपाई मसिन हो नि, यो हो नि, यो नि बचिया छ
हजुर।
यो चाहिँ बाइप्याप मेसिन हो, यसले चाहिँ फाल्ने पनि गर्छ के।
नि यो
मैले कति पनि फोक्सो चलाउन सक्दैन, त्यसले नै लाइटदेखि चलाउने हो।
अक्सिजन त ऊ मात्र हो।
लाइट गयो भनेपछि बसिराख्नुपर्छ मैले आधी रातमा पनि।
बसिराख्नुपर्छ है।
सुतेको भए लाइट गयो भने त्यत्तिकै बेला उठाउनु पर्छ, सेकेन्ड त रुक्नु हुँदैन।
त्यो मर्ने बेला मान्छे छटपटिन्छ नि, अब हातखुट्टा चल्नेले छटपटिन्छ। म त त्यहाँनिर मम्मी मम्मी भनेर बोलाउन सकेपछि हो, नत्र कति बेला बोलाउन पनि सक्दिनँ।
अब यसो हुँदै गर्दाखेरि हामीले चाहिँ आमालाई बुवालाई बोझ गरायौँ भने त्यो फेल हुन्छ।
पहिला हुन्थ्यो, अहिले हुँदैन, अहिले हुँदैन। अहिले आमा बुवालाई त जस खुसी दिएका छौँ। हामी दुईजना बहिनी चाहिँ टिकटक लाइभ चलाउँछौँ।
ए हजुर।
बहिनी चाहिँ पब्जी खेल्छ लाइभमा, अनि मैले अब आफ्नो टिकटक, युट्युब, फेसबुक पेजहरू छ चलाउँछु। अब सक्नेले सहयोग गर्नुहुन्छ होइन। हामी भएनौँ भने त उनीहरूलाई आफ्नो जीवन नै बोझ लाग्छ के। नबुझ्दाखेरि चाहिँ मम्मीलाई दुःख दिएछ सन्तानले भन्ने हो। अब टोइलेट गराउनु पर्छ, खुवाउनु पर्छ, नुहाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ। अब छोराछोरी भइसकेपछि त उनीहरूले बाध्यताले भए नि गर्नुपर्छ होइन। तर अहिले चाहिँ आमा बुवालाई बोझ भयो भन्दा पनि आमा बुवाको लागि केही समय बाँच्न पाए पनि हुन्थ्यो हामीले भन्ने जस्तो लाग्छ है।
सुरुको दिनमा चाहिँ म किन जन्मिएछु, बरु म नजन्मेको भए हुन्थ्यो भन्ने त्यो आभास हुन्थ्यो।
सुरु भन्दाखेरि मलाई हुँदा मात्रै अब आफूलाई देखेर मात्रै म यस्तो भएँ भन्ने पीडा हुन्थ्यो। अरूले अब त्यो सुनाउँदाखेरि, वचन सुन्दाखेरि। भाइ बहिनीलाई भएपछि चाहिँ ला हाम्रो त जीवन केही पनि छैन भन्ने भयो होइन। अनि एकदम गाह्रो भएको थियो त्यो समय चाहिँ हामीलाई। विश्वयुद्ध जत्तिकै भइसकेको थियो क्या। अब मृत्युको खबर पनि सुनिसकेका छौँ, हाम्रो जीवन के कस्तो हुन्छ त्यो पनि थाहा पाइसकेको छु। अनि पढे लेखेको थिएन, यही सम्बन्धी बुझ्न पढ्न लेख्न पनि सिकेँ। अनि डाक्टरले भनेको भन्दा पनि धेरै कुराहरू आफूले बुझिसकेपछि त हामीले कसरी जिउने, कति दिन जिउने, आमा बुवा हजुर कहिलेसम्म बाँच्ने, बचाउने भनेर आफ्नो लागि नै सङ्घर्ष गर्नु पर्यो।
कहिलेसम्म बाँच्ने
अनि त्यो बहिनी भाइलाई हुँदाखेरि चाहिँ म 3 सालसम्म चाहिँ दिनमा 3 चोटि मृत्युको भोक लाग्थ्यो क्या, 24 घन्टामा 3 चोटि। राति सुतेको भने यस्तो भएर भोक लाग्थ्यो क्या, जस्तै आमाको याद आउँछ नि बच्चालाई, त्यस्तो मलाई मृत्युको भोक लाग्थ्यो। मृत्युलाई अँगाल्न सके हुन्थ्यो जस्तो हुन्थ्यो क्या। जति बेला पनि के हजुर जति बेला पनि एक्लो बसिरहेको हुन्थेँ, के सोच्थेँ, म त भिरमा गएर पनि हाम फाल्न सक्दैन, डोरी ल्याएर झुन्डिन पनि सक्दैन, विष ल्याएर पनि पिउन सक्दैन भन्ने जस्तो लाग्थ्यो क्या।
त्यो पीडाले
अनि अहिले चाहिँ मलाई के लाग्छ, जब त्यो मलामी आउनुभयो र मलाई चाहिँ 6 महिना बाँच्छ भनेर त्यसपछि मलामी आउनुभयो, त्यसपछि अर्को ठाउँमा गएर गाह्रो भइसकेको थियो, चेक गराएपछि अब 6 महिना मात्र टाइम छ, उसलाई हलचल नगराउनु भनेर मलाई चाहिँ डेट दिइसकेको रहेछ, मलाई थाहा थिएन।
धनगढीबाट रिफर गरेको।
अनि त्यहाँदेखि घर पठाइसक्यो,
ए मृत्यु हुन्छ भनेर डाक्टरले डेटै दियो है।
घर पठाइदियो। अनि बहिनीसँग, बहिनी सानै थियो, मोबाइल थिएन, मेरै मोबाइलमा भोइस रेकर्ड गरेर रहेछ बाबालाई सुनाउँछु भनेर बाहिर गएको बहिनीले।
मेरो माइलो बहिनी हिँड्न सक्नेछ। अनि उसले चाहिँ बाबालाई सुनाउँछु भनेर राखेको, त्यो मोबाइलको स्टोरेज फुल भयो भनेर डिलिट गर्न हेर्दाखेरि मैले त्यो रेकर्ड पाएको। अनि सुन्दाखेरि मैले 3 महिना त काटिसकेको थिएँ कि, अब 3 महिना बाँकी थियो मसँग। 3 महिना बाँकी भएपछि मम्मीको पाठेघरमा समस्या। अब के सोचेँ भन्दाखेरि जसरी पनि म एकचोटि चाहिँ काठमाडौँ जान्छु, मम्मी म मऱ्यो भने त म मात्रै मर्छु, मम्मीलाई यदि तलमाथि केही भयो भने हामी भएर पनि हामी भएको जस्तो हुँदैन, हाम्रो संसार नै मर्छ। त्यसपछि आमा छैन भने त केही पनि छैन क्या हाम्रो लागि। अहिले हामी रुन कराउन सबै छोडिसक्यौँ। हामी त्यो रुन कराउनतिर भन्दा पनि हामी कसरी जिउने, कसरी अगाडि बढ्ने होइन, दिन प्रतिदिन हाम्रो दिनचर्या कसरी चलाउने त्यो कुरामा फोकस गरेर चाहिँ आफूलाई चाहिँ बाँधेका छौँ क्या। रुन्छौँ, गाह्रो हुन्छ रुन्छौँ, तर हामी सँगै बसेर कहिले रुँदैनौँ। म रुन्छु, राति पल्टेपछि रुन्छु, त्यो बाइपाप मेसिनले सास लिन सक्दैन क्या, त्यो कराउँछ म रोएको त्यो हुन्छ नि त, अब नाकमा हावा पस्दैन, अनि त्यो भित्र जान खोज्दाखेरि साउन्ड आउँछ, अनि राति रुन्छ, मम्मी रुन्छ, टोइलेट बाथरुममा गएर किचनमा गएर रुन्छ होइन। उस्तै भाइ बहिनी पनि एक आपसमै, भाइले चाहिँ एकान्त मात्रै रुचाउँछ क्या। अब 18 वर्षको भयो, धेरै सपनाहरू थियो, राम्रो हिँडेको, सबै कुरा गरेको होइन। अब अहिले यो अवस्था भइसकेपछि त कसलाई नै राम्रो लाग्छ र? आफू राम्रो गरौँ, राम्रो होस् मेरो भनेको त जसको पनि इच्छा हुन्छ नि त। बाबा आमाले पनि हामीलाई ठुलो सपना सोचेर पढाउन यताउता गर्न सबै गर्नुभएको थियो कि। त्यो बैतडी जस्तो ठाउँमा भएर पनि कतिले चाहिँ बाबालाई मलाई बोर्डिङ स्कुलमा लायो भनेर नै हेला गरेको थियो कि, छोरी मान्छेलाई हो त्यस्तो गरेको थियो।
हो है, बोर्डिङ स्कुलमा पढायो भनेर हेला गरे।
अनि त्यो समयमा त्यस्तो समयसँग लडेर ठुलो सपना देखेर उनीहरूले गर्नुभएको थियो। अब त्यो सपना त सबै चकनाचुर भइसक्यो। अब अहिलेको समयमा हामीले आमा बुवालाई खुसी दिने, कसरी बाँच्ने, कसरी बचाउने, अनि त्यही भएर चाहिँ हामीले एकअर्कालाई बाँधेका छौँ। अहिले हामीसँग त्यो दुःख गाह्रो भन्दा पनि हामीले त्यही कुरामा फोकस गरिरहेछौँ। अनि एकछिन अगाडि हजुरले सोध्नु भएको थियो घर खर्च कसरी चलिरहेछ भनेर सोध्नु भएको थियो। घर खर्च चाहिँ बहिनीले पब्जी लाइभ खेल्छ। अब अलिअलि बहिनीलाई अब पहिला बहिनीले आफ्नो कुराहरू यो जानकारी गराएको थिएन है। कसैलाई पनि आफू बिचरा हुन त मन हुँदैन नि, आफै सङ्घर्ष गरौँ आफै गरौँ भन्ने हुन्छ। बहिनीले चाहिँ हेल्पको रूपमा भन्दा पनि ऊ पब्जी लाइभ गर्छ। अनि कति बेला कसैले अब मन लाएर होइन, अब उसको राम्रो उसले रमाइलो गराएर लाइभ चलाउँछ, उसको लाइभमा आएर सपोर्ट हुन्छ त्यसले। अब म पनि लाइभ बस्छु, अनि त्यो रुने कराउने भन्दा पनि मैले मोटिभेटका कुराहरू गर्छु बिरामीहरूलाई। त्यस्तो देख्दाखेरि चाहिँ हिरा बहिनी यो अवस्थामा भए पनि यस्तो छ भनेर सक्नेले आफ्नो थ्रुबाट अब कति बेला गर्नुहुन्छ त्यो अहिले चाहिँ त्यही कुराहरूले घर चलिरहेको।
आमा धेरै दुःख सङ्घर्ष।
हजुर, दुःख होइन, अब मेरो लागि संसार भनेको छोराछोरी होइन त। के गर्ने, अरूको राम्रो छोराछोरी हेरेर हुँदैन, जे आफ्नो छ त्यही राम्रो, आफ्नोलाई हेर्नुपर्छ।
आफ्नो सन्तानको प्यारो हुँदो रहेछ नि, तर धेरै आमाहरू त वृद्ध आश्रममै गएका छन् नि।
होइन होइन, मेरो लागि त मेरो छोराछोरी संसार छ होइन, मलाई अरू केही चाहिँदैन।
मम्मी हामीले दुःख दिएका छौँ र
छैन
है। अब हुन्छ नि त, आफ्नो सन्तानको चाहिँ आफ्नो छोराछोरीलाई प्यारो हुन्छ भन्छन्, तर सन्तानको लागि चाहिँ आफ्नो आमा बुवा अरूको यहाँ त कुरा नगरौँ कि अब तपाईँहरूले त एकदमै अपरम्पर माया गर्नुहुन्छ।
छैन दुःख, छोराछोरी नभए दुःख हुन्छ। अब कोही त बाटामा छोडेर गएको छन् होइन, खोलामा फालेर गएको छन् होइन।
हजुर
अब मेरो लागि त मेरो छोराछोरी संसार छ, अरू मलाई केही चाहिएन।
संसार छ है,
छोराछोरी नभए त म त बस्न सक्दैन।
हामीले सद्य सन्तानको जस्तो खुसी दिन सकेका छौँ कि नै?
अरूको छोराछोरीले बरु रुवाएको छ, जसको राम्रो छोराछोरी छ नि रुवाएको छ। मेरो छोराछोरीले कहिल्यै रुवाएको छैन, खुसी राखेको छ मलाई।
छैन है, हो है, खुसी रहेछ है।
त्यही हो, हामीले आमालाई खुसी, आमा बुवालाई खुसी राख्ने किन हामीलाई पहिला नै थाहा छ हामीसँग छोटो समय छ भनेर।
नरुनुहोस् हिराजी, तपाईँलाई गाह्रो हुन्छ।
होइन, भोलि भन्ने हाम्रो छैन क्या, भोलि भन्ने शब्द नै छैन हाम्रो जीवनमा,
आज रमाउने भोलि के हुन्छ थाहा छैन।
भोलि थाहा छैन। हामीले काठमाडौँमा आएर पनि कति धेरै सङ्घर्ष गर्नु पर्यो। हामी पहिला मैले बाबालाई नै मनाउन सकिनँ क्या, डक्टरहरूले मर्छ अब केही नगर्नुहोस् भने होइन। मैले बहिनीलाई चाहिँ यहाँ बानेश्वरमा रुम खोज्न लाएँ। मैले एक महिनामा फोकटमा भाडा तिरेछु क्या, बाबालाई मनाउन नसके।
मर्छ अरे नजाने, मसँग पनि रिसाएको, किन जानु पर्यो त, मर्छ त्यो त बिरामी छ, तँलाई दिमाग छैन त, जे भन्यो त्यही गर्नुहुन्छ भनेर मसँग पनि रिसाएको।
किनकि
मैले भने बरु तपाईँ रिसाउ, म त नानीले जे भन्छ नानीको सोचेको इच्छा पुरा गर्छु भनेर आएको हामी। फेरि रिसाएको, फेरि बाबा नजाऊ तपाईँ होटलमा काम गर हामी जान्छौँ भनेको त होइन होइन त्यत्तिकै म छोडेर कसरी बसौँ त, मैले पनि जानु पर्यो भने आएको।
एउटा छोरा मान्छे भएपछि धेरै जिम्मेवारी हुन्छ है, सोच्नुपर्छ। किनकि म मात्रै बिरामी थिएन, तिन तिनजना यस्तो भइसकेपछि म मरे पनि उनीहरूको लागि त उनीहरूले बाबा मम्मीले कमाउनु पर्छ नि त। त्यही भएर बाबाले त्यति बेला मान्नु भएको थिएन। अनि अहिले त बाबाले मेरै भरमा परिवार छोड्या नि।
त्यो
ए तपाईँकै भरमा है सबै भाइ बहिनी पाल्ने, मम्मीलाई हेर्ने जिम्मा तपाईँको छ, तपाईँको काँधमा छ।
हजुर, काठमाडौँमा अब हजुर अहिले यस्तो बाबा
सबै कुरा औषधिदेखि रुम भाडादेखि होइन सबै फोहोरको पनि त पैसा तिर्नुपर्छ काठमाडौँमा, सबै कुरा।
हो
म बिरामी, मलाई पनि औषधि चालु छ,
जसमा
हजुर, तपाईँ पनि औषधि खाइराख्नु भएको छ है, तपाईँ आफै पनि बिरामी।
पाठेघर हो, पाठेघर खस्छ अरे, खसिसक्यो अरे, अपरेसन गर्नु भनेको थियो। अब यस्तो छोराछोरीलाई कहाँ अपरेसन गर्ने भनेको
ठिक छ, अब हामीले धेरै लामो समय लिएनौँ, किनभने एकदमै यो भनौँ न अब तपाईँहरू उभिएर पनि बस्न नसक्ने अवस्था छ र एकदमै गाह्रो अवस्थामा हामीले झन् रुवाएर झन् तपाईँहरूलाई यो दुःख दिन हामी धेरै चाहँदैनौँ।
होइन होइन आउनु
नेपाली दाजुभाइहरूले पनि यो दुःख पीडा अथवा भनौँ उहाँहरू बिचराको पात्र बन्न चाहनुहुन्न, कसैले सहयोग गरिदियोस् भनेर त चाहनुहुन्न, तर उहाँहरूको पनि आफ्नो बाध्यता छ र होइन आफै जीविकोपार्जन गर्छु भन्ने पनि छ उहाँहरूमा, उहाँहरूले गरी पनि राख्नु भएको छ, तर खर्चको हिसाबले उपचारको हिसाबले धेरै लाग्नेछ। आफू खाना मात्र थियो भने उहाँहरूले आफूले टार्न सक्नुहुन्थ्यो, तर उपचार पनि गर्नुपर्ने हुन्छ। यहाँ तिनजना भाइ बहिनीहरू, जो दुईजना भाइ बहिनी, उहाँहरूको पनि उपचार गर्नुपर्ने हुन्छ, सबै हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला, सक्नुहुन्छ भने। म आफैले अपिल गरेँ, उहाँहरूले सहयोगको अपिल गर्नुभएको छैन, उहाँहरूले दुःख देखाउन चाहनुहुन्न, तर बाध्यता छ उहाँहरूलाई। त्यस कारणले गर्दा नि तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। बहिनी, सपना के थियो तपाईँको भविष्यमा? यदि तपाईँ पूर्ण रूपमा सबै काम गर्न सक्नुहुन्थ्यो भने के
यस्तो भयो कि सपना लाइक हुन्छ नि त, सानो छँदा एक थियो अनि ठुलो भएपछि एक भयो। त्यहाँदेखि रोगले गर्दाखेरि चाहिँ लाइक हुन्छ नि त सबै टुटेपछि अब यस्तो हुन्छ कि समटाइम लाइक सोचेको सपना निकै सपना थियो टाइपको।
के थियो सपना चाहिँ तपाईँको ठ्याक्कै?
त्यसैले लाइक हुन्छ नि त ठुलो भएर के राम्रो काम गरेर फ्यामिलीलाई अनि लाइक हुन्छ नि त सोसाइटीलाई सबैलाई लाइक प्राउड फिल लाइक त्यस्तो मतलब हाम्रो विकट ठाउँमा हुनेहरूलाई लाइक हुन्छ नि त हामी त पश्चिमदेखि गाउँदेखि अनि केही राम्रो काम गरौँ टाइपको थियो। बट अहिले चाहिँ अब आफै त्यस्तो भएपछि सब।
अनि भाइको के थियो सपना?
किन त्यस्तै थियो।
थिएन है।
उसले त बढी बोल्नु
भाइ खासै बोल्नै चाहनुहुन्न, किन हो खासमा?
जे छ मनैमा छ भन्छ त्यसले त।
छैन।
जे छ मनमै छ, खुलाउनुहुन्न, दुःख पीडा देखाउन चाहनुहुन्न है।
कति गाह्रो सहेर बस्नुहुन्छ उसले त झन्, उसले त केही भन्दैन मलाई।
तर अब हाम्रो हिराले चाहिँ जुन भनौँ न धेरैलाई मोटिभेसन दिने काम होइन।
हजुर अब यही बाबु छ होइन,
अब यहाँ भाइ हुनुहुन्छ साँच्ची, यहाँ साइडमा सुतिराख्नु भएको छ, उभिन सक्नुहुन्न, अरू भाइभन्दा पनि यहाँ कमजोर हुनुहुन्छ।
यो यसको खुट्टा यो
उहाँ भाइ चाहिँ कसरी जोडिनु भयो?
भाइ चाहिँ टिकटकबाट चाहिँ भेटेको, अनि मैले भन्दा पनि बाबुले मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ है। अनि धेरैजना जोडिनु भएको छ। अनि त्योमा चाहिँ बाबुले चाहिँ मलाई नदेखेर पनि नभेटेर पनि एउटा आमा जस्तो व्यवहार चाहिँ उसले गर्यो क्या, आफैले कल गरेर होइन गर्यो। अनि उसले चाहिँ जहिले नि के भन्थ्यो भन्दाखेरि, दिदी मलाई गाह्रो भएको छ, मलाई काठमाडौँ बोलाउनु न भन्थ्यो। अब आफूसँग एक पैसा छैन, काठमाडौँ जस्तो ठाउँमा पुरै परिवार हेर्न गाह्रो हुन्छ होइन, सध्य मान्छेलाई त गाह्रो हुन्छ। अनि त्यो सँगसँगै त्यस्तो हुँदा चाहिँ भाइलाई चाहिँ सासमा समस्या भएको थियो। अनि भाइलाई गाह्रो भएपछि चाहिँ भाइ र मम्मी रुनुभयो क्या उतैदेखि। उहाँ चाहिँ नवलपरासीको हुनुहुन्छ।
कुन ठाउँ? नवलपरासी है।
हजुर, नवलपरासीको हुनुहुन्छ। अब कतिले चाहिँ हेर्दाखेरि चाहिँ तिनजना आफै यस्तो छ, उसलाई चाहिँ बोझ किन राख्या होला भन्ने चाहिँ जाला होइन, मनमा जान्छ। तर एउटा बाध्यतावश चाहिँ बाबुको जीवन बचाउन होइन, बाबुको त्यो जुन समय छ त्यसलाई चाहिँ उसलाई डरबाट मुक्त गर्न निकाल्न चाहिँ ऊ चाहिँ बाबु चाहिँ हामीसँग बसेको छ। अनि बाबु चाहिँ बिचमा गाह्रो भएर आउनु भएको थियो। अनि मैले उहाँको एउटा भिडियो चाहिँ दिदीले चाहिँ मेरो बाबुलाई यस्तो भए नानी म कसो गरौँ, मेरो श्रीमान नै हुनुहुन्न, अनि घर परिवारमा कोही छैन, अनि बाबुलाई चाहिँ यति गाह्रो भएको छ, यसलाई केही भएपछि म कसरी बाँच्ने भनेर रुनुभयो क्या। अनि त्यो भइसकेपछि उहाँले चाहिँ नानी तिम्रो भिडियोहरू राम्रै चलेको देख्छु, हालिदिनु न, म एकैचोटि भए नि मेरो छोरालाई त्यता ल्याएर चेक गराउने थिएँ, पहिला नै लिएको हो, तर अहिले मलाई त्यहाँ आउन सक्ने पैसा छैन भन्नुभयो। अनि मैले बाबुको चाहिँ एउटा भिडियो बनाएर फेसबुकमा पोस्ट गरिदिएँ। पोस्ट गरिसकेपछि उहाँको छरछिमेकको कुन चाहिँ विदेशमा हुनुहुँदो रहेछ, उहाँले देखेर चाहिँ बाबुलाई 20-25 हजार सहयोग गर्नुभएको रहेछ। अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई म्यासेज गर्नुभयो, तपाईँको भिडियो देखेर मैले थाहा पाएर उहाँले चाहिँ पैसा पठाएँ, मेरै ठाउँको भएर पनि मलाई थाहा थिएन, तपाईँले भिडियो हालिदिँदा थाहा पाएँ भन्नुभयो क्या। अनि त्यसपछि बाबु चाहिँ यहाँ आउनुभयो, यहाँ आएपछि मलाई भेट्नुभयो, अनि टिचिङमा चेकअप गराउनु भयो। अनि बाबुलाई अलिक सजिलो भयो, केही दिन बस्नुभयो। अनि बाबुले चाहिँ दिदी मलाई त्यति बेला घर नपठाउनु न भन्दै हुनुहुन्थ्यो। अनि दसैँको समय थियो, अब दिदीले पनि यहाँ राख्न अलिक गाह्रै मान्नुभयो, अब यस्तो यिनीहरू यस्तो छ, झन् मैले पनि किन गर्नु, गाह्रो हुन्छ भनेर लग्नुभयो। अनि बाबुले चाहिँ त्यसपछि पनि घरिघरि कल गरेर दिदी म तपाईँसँगै बस्छु, मेरो धड्कन बढ्छ, उसलाई चाहिँ एक्लो छोड्नु हुँदैन, उसलाई पसिना हुन्छ, जिउ चिसो हुन्छ, अब बुझ्नु न केही कुराहरू चाहिँ बाबुको सामु भन्न मिल्दैन, अनि त्यस्तो हुन्छ। अनि त्यस्तो भइसकेपछि चाहिँ उसको सामु चाहिँ म हुनैपर्छ क्या। अब यो मैले एउटा त म मानव हो, मानवता निभाउनु पर्छ, अनि त्यो सँगसँगै एउटा म बिरामी हो, त्यो पनि नाता छ के।
हो,
हाम्रो न रगतको नाता छ न हामी, म पश्चिम बैतडीको है, ऊ नवलपरासीको, हाम्रो देखा भेट केही पनि भएको थिएन। तर एउटा रोग, हजुर,
आत्मीयता
माया छ नि, सबभन्दा ठुलो माया छ।
एउटा रोगको नाता भनौँ न, खासमा भन्नुपर्दा है, शुद्ध शब्दमा चाहिँ एउटा रोगले लगाइदिएको नाताबाट सुरु भएर चाहिँ ऊ चाहिँ मसँग एकदम धेरै क्लोज भयो। अनि उसलाई चाहिँ एकछिन छोड्नु हुँदैन। अस्ति हजुर हजुर अस्ति एक
तपाईँले छोरा समान गरेर राख्नु भएको छ।
मैले त मेरो 4टा भइसक्यो भन्छु।
दिन बाहिर गएको, बाबुले चाहिँ धड्कन बढ्यो भनेर म एकजना दाइलाई भेट्न गएको थिएँ, बिरामी हुनुहुन्थ्यो। अब मलाई नि बोकेर लग्ने हो, त्यहाँ बसाइदिने यताउता गरिदिने हो। अनि उहाँको चाहिँ मम्मी बित्नु भएको थियो। उहाँको मम्मी चाहिँ कस्तो भएको थियो भन्दाखेरि, यो थोरै भन्छु ल, उहाँको मम्मी चाहिँ बुढो हुनुहुन्थ्यो है, 83 वर्षको हुनुहुन्थ्यो। अनि छोरा चाहिँ यहाँ काठमाडौँमै हुनुहुन्छ, उहाँ नि बेडमै हुनुहुन्छ। अनि छोरालाई भेट्छु भनेर चाहिँ उहाँको आत्मा त्यो ननिस्केको के, प्राण ननिस्केको। अनि उहाँलाई देखेपछि मलाई मेरो मम्मीको कुरा पनि दिमागमा खेल्यो क्या। उहाँको मम्मीलाई जुन छटपटी भयो त्यही मेरो मम्मीलाई नै हुन्छ भन्ने भएर उहाँ यहाँदेखि गाउँ गएर मात्र 3 चम्मच पानी दिएर चाहिँ उहाँले आत्मा सास छोड्नु भयो क्या। अनि त्यस्तो भएर म त्यहाँ भेट्न एकजना साथीले बोकेर मलाई पुगाइदियो। अनि गएको थिएँ। बाबुले त मलाई 6 चोटि कल गरेर दिदी आउनु न, मेरो धड्कन बढिसक्यो, मेरो हात खुट्टाहरू चिसो भइरह भनेर म उहाँ हुन्जेल कलमै राखेर बसेको।
कस्तो के कसरी बचाउँ भन्नुभयो मलाई त। ठुलो मम्मी बाहिर नजानु त भन्छ, यहीँनिर सुताएको उसँग बसाउँछु भने उसँग बानी परेको छैन, दिदीलाई बोलाउनु त छिटो छिटो भन्ने भयो। फेरि उहाँ बसाएँ, यसलाई फोन गर, दिदीलाई फोन गर भने दिदीले फोन गर, फेरि मलाई त सन्चो लाग्यो भन्छ। त्यो फोनमा बोलेर दिदीसँग बोल्यो, मलाई त सन्चो लाग्यो भन्छ। बरु
ए उहाँसँग बोल्ने बित्तिकै ठिक भयो भन्नुहुन्छ है, कस्तो
हजुर।
योसँग फोनमा
अचम्म क्या।
न त बचाउनै गाह्रो। म त अब यो मम्मी आउनसम्म कसरी बचाउनु, मम्मी चाहिँदैन दिदी चाहियो, हिरा दिदीलाई छिटो आऊ भन, किन हो यति टाइम लागेको भन्नुहुन्छ। त्यस्तो छ, ठिकै छ। मलाई त भारी छैन कि, बरु धेरै नखाउँ सानै खाउँ होइन त, मिलेर बसौँ होइन, सबभन्दा ठुलो माया हो। भोलि के लान छ, सबै छोडेर जाने हो।
अब ऊ बाबुको ज्यानको लागि भए पनि ऊ यहाँ बस्न जरुरी छ क्या।
ज्यान तलमाथि हुने सम्भावना छ।
हजुर हजुर, त्यो भएर चाहिँ ऊ यहाँ बस्न जरुरी छ। अब जस्तो हुन्छ त्यस्तै अब भएको खुवाउँछु, अब जे सकिन्छ
जसरी खुवाउन सकिन्छ, नभए भोकै बस्छु, हामी पनि भोकै बसौँला,
भयो भने खान्छु, नभए त्यत्तिकै बस्छु।
हजुर
मरिन्छ भने एकै ठाउँमा मरौँला भन्ने तपाईँको सोच एकदमै राम्रो छ।
त्यही हजुर
र हामी बिदा हुन्छौँ, लामो समय पनि लियौँ। अब कतिपय कुरा यो कथा व्यथा लिने हो भने यो दिनभरि पनि लाग्न सक्छ।
हजुर।
तपाईँहरूको यो भोगाइको कुराहरू त यो थोरै, यो कैयौँमा थोरै एउटा पार्ट मात्र आएको छ है।
भोकाइ हो।
अब हामी बिदा हुन्छौँ है। अब राम्रोसँग बस्नु होला। अब जुनी जुनीसम्म बाँचेको हामीले देख्न पाऊँ, सधैँभरि तपाईँहरूलाई यसरी नै यो हाँसेको यो परिवारलाई देख्न पाऊँ। र धेरै थोरै तपाईँहरूले सामाजिक सञ्जालबाट पनि साथ सहयोग गर्न सक्नुहुन्छ। अब हिरा बोहराको बहिनीको आफ्नै युट्युब च्यानल छ, आफ्नै फेसबुक पेजहरू पनि छ। उहाँले आफै पनि केही कामहरू गर्न प्रयासरत हुनुहुन्छ, गरिराख्नु भएको छ आफ्नो साइडबाट सकेको। तपाईँहरूले पनि हौसला दिनुहोला र केही बाटो देखाइदिने काम, सहयोग भनेको आर्थिक सहयोग मात्र हुँदैन, बाटो देखाइदिने काम मात्र गरे पनि त्यो ठुलो हुनेछ, अथवा कसैलाई भनिदिएर हुने काम छ भने पनि त्यो गरिदिँदा एकदमै राम्रो भन्दै हामी बिदा हुन्छौँ है।
एक शब्द मिठो बोल्यो भने सहयोग हो नि।
हजुर हो।
एक शब्द हजुरहरूले मिठो बोलिदियो भने त्यही हामीलाई ठुलो सहयोग हो, पैसै ठुलो सहयोग होइन।
हजुर, thank you so much हजुरलाई यहाँसम्म आउनुभयो। र यो सँगै एउटा कुरा चाहिँ मैले के राख्न चाहेँ भनेपछि मस्कुलर डिस्ट्रफी भएको कतिपयजना हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ केही कुराहरू जानकारी नभएको, भर्खरै स्टार्ट भएको मम्मी बुवालाई चाहिँ के गरौँ कस्तो गरौँ भएको हुन्छ होइन। त्यस्तो मान्छेहरू धेरै जोडिनु भएको छ, कतिले
कति सङ्ख्यामा छन् यो मस्कुलर डिस्ट्रोफी भन्ने यो रोग लागेका?
धेरै हुनुहुन्छ। मसँग नै लगभग 1-1.5 हजार त चाहिँ जोडिसक्नु भएको छ।
1000भन्दा माथि।
हजुर, जोडिसक्नु भएको छ। अनि कतिजना चाहिँ छोराछोरी गुमाएर हिरा नानी तपाईँको भिडियो हेरेपछि मलाई छोराछोरीको याद प्यास मेटिन्छ, म त्यही भएर
पेटमा बच्चा हुँदाखेरि क्याल्सियम भिटामिन त्यो के कमी हो त? त्यस्तो त होइन है,
यो जिनहरूमा नै उ भएर भन्छ, त्यस्तो भनेको छ।
त्यो हुन सक्छ है।
हजुर।
डाक्टरले भनेको छ, मैले आफूले इन्डिया दिल्ली औषधि अस्पताल गएको नि नयाँ, मैले के भने भने लास्टमा मैले सबै कुरा गरेँ, मलाई कसैको विश्वास थिएन।
हजुर।
आफूले डक्टरसँग कुरा गरेर मैले डाक्टर साहब नयाँ बच्चाको आश गऱ्यो भने राम्रो हुन्छ त, केही उपचार हुन्छ त भनेको होइन, गारन्टी हुँदैन होइन, गारन्टी हुँदैन। बच्चा बसेको 6 महिनामा 3 महिनामा त्यो बच्चाको त्यो पानी पाठेघरको पानी विदेश भेजेर चेकअप त गर्छन्, गारन्टी हुँदैन त्यसले, र सही राम्रो हुन्छ कि नराम्रो हुन्छ भनेर फेरि मैले ल त्यस्तो
मम्मी
हुन्छ, हस्, धन्यवाद है त सबैजनालाई धन्यवाद।
भन्ने भयो।
यतिन्जेलसम्म हेरिदिनु भयो है हिरा बहिनी।
हजुर, धन्यवाद छ।
हस्,
मैले चाहिँ मेरो नम्बर चाहिँ छोड्छु ल।
हुन्छ हुन्छ,
मेरो नम्बर चाहिँ हजुरहरूलाई अब धेरैजनालाई चाहिँ कसलाई सोधौँ के गरौँ, किनकि मेरो आमा बुवाले त्यो भोगेर आउनुभएको। मैले चाहिँ तपाईँहरूलाई आफूले जानी बुझेका कुराहरू सेयर गर्नेछु, केही हदसम्म तपाईँहरूलाई सहजता हुनेछ त्यो गाह्रो समयमा। यदि तपाईँहरूलाई त्यो सम्बन्धी केही जानकारी लिनु छ भने मेरो नम्बर चाहिँ 9865981033 यो नम्बर हो। यसमा हजुरहरूले कल गर्न सक्नुहुनेछ। मैले जाने बुझेका कुराहरू सेयर गर्नेछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद छ हजुरहरूलाई।